हेलो, welcome back छ हजुरहरूलाई। कस्तो लामो आयो, इनर्जेटिक हुनु अलिकति, 5 मिनट बोल्नुलाई पनि।
एकदम एनर्जेटिक छु म।
ल भन्नुहोस् न त, आज हजुरको दिन कस? आज त शनिबार हो, दिनभरि घरमै थियो यो, केही नराम्रो हुँदैन यसको घरमा हुँदाखेरि।
बात त सही है।
सबै राम्रो थियो है आज?
आज मैले ड्रामा हेरेको, कोरियन ड्रामा एउटा हेरेको, अनि एउटा 19वटा एपिसोड थियो।
ड्याडी भन्यो कि नानी भनिरहेको छ मम्मीले।
कहाँको ताजा? ला, त्यो उसको ताजा कहाँ राखेँ मैले? तल कोठाको।
कहाँ कोठा?
त्यही ताजा सोचेँ क्या। ला, अघि खोलेँ मैले, अनि खोलेर ए ऱ्याकमै छ तल। के ताजा भने खोइ।
ल ड्रामा।
अनि मैले ड्रामा एउटा हेरेको, अनि मैले बिहान 6 बजीदेखि ड्रामा हेरेको, अनि म रोएको, अनि
रोको भनेर याद आयो कि आज बिहान म यसकोमा गएको थिएँ होइन, यो सुतिरहेको थियो नि त। आज बिहानै मैले स्वयम्भू जाउँ न, घुम्ला हो नि त, जाउँ न भनेको नाइ भन्यो होइन। अनि म चाहिँ 4 बजे उठेर जान्छु भनेर सोचेँ, पानी परिरहेको थियो, म नि सुतेको होइन। अनि बिहान आँखा यत्रो यत्रो सुन्निरहेको थियो, के भयो तेरो आँखा कसरी सुन्नेको भने, होइन बिहानदेखि टिभी हेरेर होला, ए मोबाइल चलाएर होला अरे। अनि पछि के भएको अरे,
के भएको?
ड्रामा हेरेर रोएर बसिरहेको थियो, त्यसैले आँखा सुन्निएको थियो अरे। यत्रो यत्रो सुन्निरहेको थियो। म त ल बिहानदेखि मोबाइल चलाएर यस्तो हुनै नपर्ने भनेर सोचिरहेको थिएँ।
कति न मलाई त आँसु आइसक्यो कस्तो।
कति हाई गऱ्यो हो, कति हाई गऱ्यो, भिडियो नै अफ भइरहेको रहेछ नि, के भन्ने होला। अनि अरू के भयो त हजुरको आज? हा, माइक त अन्छ छ अझ फेरि, यो के हो रे, कति अप्ठ्यारो हो भन्नु न।
आज मैले बिदाको बेलामा पनि खाजा बनाउनु परेको। ओ my God, यति दुःख।
मम्मीले मलाई जहिले सुनाउँछ त घरमा बसेर नि खाजा बनाउँदैन भनेर होइन, आज सुतिरहेको त यति धेरै हलुवा, यति धेरै हलुवा खानु परेको। अब नबनाएपछि खानु त परिहाल्यो, फेरि खानु नि खाएन, बनाउनु नि बनाएन भनेर गाली गर्छ।
खानु परेको, ए
खाएको मैले। अनि
खानु परेको कति नै खानु न।
ओ चिकन विङ्स बनाउनु बाँकी थियो, ए विङ्स खानु बाँकी छ हाम्रो माथि। त बनाला त बना।
याद आयो, बनाएकै छैन फ्रिजमा, डिप फ्रिजमा। मैले फ्रिज छैन नि त, त्यही भएर।
ए तपाईँहरूको घरमा पिरियड हुँदाखेरि फ्रिज छुन्छ कि छुँदैन? हाम्रो त भान्सा पनि छुँदैन हौ अहिलेसम्म पनि, 21वीं सदी।
धन्न धन्न तल निनीकोमा गएर बनाएँ मैले।
तर है यस्तो सोच्दाखेरि त कहिले अचम्म लाग्दैन अहिलेसम्म पनि यस्तो हुन्छ कि अब बाउ बिहे गर्ने भएको भएर हो, नत्र त त्यस्तो हुँदैन थियो।
त्यस्तोहरू गर्दैन
अनि बाउ बिहे गर्ने भन्छ, अनि मम्मीलाई चित्त बुझ्दैन, अनि हामीलाई पनि चित्त बुझ्दैन के, अनि हामी पनि छुँदैन।
नाटीकोटी।
यसले कम्तीमा पनि 50 ताली 5 ताली हाई गरिसक्यो होला, 5 ताली हाई गरिसक्यो होला तैँले। छ्या, आज के भयो?
आज मेरो अर्को सबै राम्रो भएको छ। आज म त्यो स्प्रे लिन गएको होइन, बाल्छु भनेर म त्यहाँ सानो भर्याङमै पाएँ। अनि पेट्रोल हाल्छु भनेर लिएर गएको होइन, अनि त्यसपछि नहालिकन फर्केँ। अनि पछि ड्याडीले 500को पेट्रोल हालेर ल्याइदियो। अनि त्यसपछि अर्को भनेको कब्जा किन्नु गएको के म होइन, अनि कब्जा किन्नु गएको त्यहाँ सीतापालसम्म पुगेको म कब्जा किनेर, त्यो हार्डवेयर पसल कतै खोल्दा नभएर 12 बजीसम्म त ठ्याक्कै गएको त ठ्याक्कै त्यो बन्द गर्नु लागेको के त्यो पसल। अनि ठ्याक्कै गएर ठ्याक्कै जुन चाहिँ खोजेको त्यही नै पाएको के त्यो कब्जा पनि। क्या खुसी लाग्यो। अझ इभन मोर उताको भन्दा नि सस्तोमा पाएको कि अझ मैले सेमै के सेमै, केही फरक छैन, त्यो क्वालिटी पनि त्यही होइन, कम्पनी पनि त्यही होइन, तर मैले सस्तोमा पाएको कि।
कहिलेकाहीँ त हजुरको राम्रो पनि हुँदो रहेछ।
भने खोइ आज कसरी राम्रो हो भने त्यही भएर बाहिर जानु हुँदैन कि, त्यही भएर बाहिर जाँदैन भनेको।
घरमै बस त, घरमै बस, घरमै बसेपछि राम्रो हुन्छ तेरो।
अब के गर्नु। तिम्रो कस्तो भयो सुनाउ न।
मेरो त जहिले राम्रो हुन्छ, सुत्यो आनन्दले बस्यो, खायो, मोटायो। अस्तिसम्म फेरि 72 पुगिरहेको थियो, आज 73 देखाइरहेको थियो। 1 किलो फेरि कहिले यार, त्यो मिस नेवाको टाइममा हो म 63 किलो पुगेको, त्यसपछि म फेरि 60को रेन्जमै आउनु सकेन यार। म 55 किलो भयो भने त के हुन्छ र, म त
ए हिँड्दा हिँड्दा भग्लाकै ढल्छ होला रिङ्गटा लाएर।
त्यस्तै नै हुँदैन होला है, कहिले हुन्छ त्यो।
त्यो हुँदै हुँदैन त्योहरू भन्दा नि।
55 किलो म त्यो 10मा थियो हौ।
म त यादै छैन, म नि छैन यार, म नि यहाँ मोटाएर मोटाएर कस्तो यार, म चित्त दुखिरहेको।
तर खोइ म त अल्छी खाने भन्दा नि म त सुत्ने हो क्या, अल्छी गर्छु क्या, दिनभरि सुत्यो।
ठगी हो के ठगी, एक नम्बर ठगी हो अझ। कुरा गर्छ मिल्दैन, किन मिल्दैन?
ठगी अलि भन्नु मिल्दैन के, चिल लाइफ भन्छ क्या यसलाई, चिल लाइफ।
ए यत्रो
Chill life, chill life.
आया, मेरो यो औँला फेरि दुख्यो। अँ भने मेरो यो राइट औँला सक्यो है, अब यो लेफ्ट औँलाको नङ गाडेर फेरि दुख्न थाल्यो।
यसको बुढी औँला पाकेको थियो कि अस्ति, लेफ्ट औँला पाक्दा नि होइन, ड्याडीले केही नराम्रो हुन्छ यस्तो औँला पाक्यो भनेर घरमा 5जना बिरामी भएको, सबैजना बिरामी भएको क्या, 5जना बिरामी भएको क्या। अब फेरि अर्को औँला पाकेर अब के हुने होला?
अब केही नै हुँदैन क्या, नाटक भएपछि त हुन्छ।
खोइ।
नाइ, दुख्छ अझ।
यसरी।
यतापट्टि, यता राइट साइड भनेर यता लेफ्ट साइडमा हो कि कस्तो हिस्यो त्यो
औँला नि कसरी पाक्ने हो?
पाकेको देखेन?
धेरै लामो भएर हो क्या? खोइ।
छ्याउ त चाहिँ कस्तो घिनलाग्दो खुट्टा चढाउनु।
देख्दैन रहेछ। मेरो खुट्टा कति सानो छैन, सानो छ के।
मान्छे सानो, दिमाग नि सानो, सबै त्यस्तै हो त।
अझ मेरो नङ देखाउँछु, मेरो औँला देखाउँछु हातसम्म त यो हेरे, मेरो औँला कति सानो छ ल।
अपाङ्ग हो नि त, अपाङ्ग अपाङ्ग त नभनौँ होइन, के भन्छ अब त्यो त्यस्तै।
यसलाई युनिक भन्छ। If you know unique, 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 unique. ल ल, हाम्रो अब टाइम सक्यो, ल भोलि भेट्छु। ए, हिजो त सुरु गर्दा गर्दा लास्टमा त मम्मीले यस्तो गाली गरेर ल्याइदिएर टाप बाई पनि भन्न नपाएको। छ्या, ओइ, भोलिदेखि अलिक इनर्जेटिक भएर आएछ, अलिक छिटो गर्नु पऱ्यो।
आज बिदा भएर होला कि अब यस्तो।
ए हटा, ल ल, भोलि भेट्छु, ल बाई बाई। तपाईँहरूलाई केही क्वेसन छ भने सोध्नु होला, कमेन्ट गर्नु होला। भ्युजै आउँदैन तैपनि I will do consistency भन्ने कुरा म योपालि एकदम कायम गरेर राख्छु। ल बाई बाई, सी you.